जेनजी आन्दोलन। यसो हेरौँ न ल। जेनजी आन्दोलन आज। ओ
सुनिल भन्ने मान्छेलाई बोलिरहेको होइन।
मिराज ढुङ्गाना आफ्नो कुरा राखिरहेको छ मिराज ढुङ्गाना छ त्यहाँ।
दोस्रो भनेको अहिले भ्रष्ट दलालीहरूले अहिले छ नि, अहिले केपी शर्मा ओली, त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलहरू गृहमन्त्रीहरू, त्यति बेला रमेश लेखक, त्यस्तै हरेक नेताहरूले यो सेटिङमा बनाइदिएको सरकारले हाम्रा भाइ बहिनीको जुन आन्दोलनले हाइजेक गरेको छ। हाइजेक भन्नको अर्थ के त भन्दाखेरि हाइजेक गर्ने व्यक्ति को हो भन्दाखेरि सुदन गुरुङ नम्बर 1। म सिधै भने मलाई कसैले गोलीले हान्छ भने म खानालाई तयार भएर निक्लेको एउटा देशभक्त मान्छे हो। म आज 14 वर्ष सडकमा लडेर यो देश कसैले हस्तक्षेप नगरोस् भन्नको लागि म देशको लागि र राष्ट्रिय झन्डाको कसम खाएर आएको व्यक्ति हो। यो एउटा देशको एउटा थम्मा हुँ। यो देश बचाउने हो भने अब एउटै कुरा छ, यो जेनजीलाई बचाउँ, त्यसपछि सैनिक शासनको आवश्यक छ भने त्यसो भएर तमाम दाजुभाइ दिदीबहिनीहरूले र भिडियो पनि मैले यहाँ मैले उहाँको फोटो सबै कुरो गरेको छौँ। सब देशभक्त देशप्रेमीहरू, हाम्रा जेनजी भाइ बहिनीहरू सबै एकता भएर हामी सबै जेनजी भाइ बहिनीहरू, जेनएक्सहरू सबै मिलेर यो देश बचाउनको लागि तपाईँ हामी अब पत्रकार भाइ बहिनीहरू पनि र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध के छ भने तपाईँ हामी एकता भएर राष्ट्रिय झन्डा बोकेर सडकबाट नै सुशीला कार्कीलाई एनजिओबाट बनेको सरकारलाई फाल्नुपर्छ भन्ने कुरा राखेर बिना हुन चाहन्छु। हस्,
सर, हिजो हजुरले घुसपेट गरेको भन्दै हजुरमाथि हातमा के भयो?
मलाई घुसपेट भनेको, तर म मिराज ढुङ्गानासँग पटक पटक वार्तामा बस्ने मान्छे हुँ म, र पटक पटक उहाँलाई साथ दिँदै आएको मान्छे हुँ। तर मलाई घुसपेट होइन, मलाई घुसपेट भन्यो, तर माओवादीको प्रचण्डले खनाएको खेताला विप्लव हो।
सर नमस्कार। हातमा गुलाबको सेतो गुलाबको फुल लिएर आन्दोलन संयुक्त जेनजी आन्दोलन विराज ढुङ्गानाको समूह गर्नुहुन्छ।
विप्लवका छोराछोरी यहाँ आएर मलाई एट्याक गरेको हो, तर मैले हात
आज यो गुलाबको फुल हातमा लिएर आउनुको उद्देश्य के हो, अर्थ के हो खास?
होइन, मलाई पपुलर हुनु पर्दैन। म एमसिसीको लडाइँ गरेर भाइरल भएकै मान्छे हुँ नि। मलाई मेरो देश एमसिसीले देश खानालाई ल्याएको हो र तपाईँ पपुलर भन्न भनिदिनुहोस्। म एउटा देशभक्त देशप्रेमी हो।
भनेपछि प्रहरीले हिजो तपाईँलाई हिजो त शान्तिपूर्ण थिएन भन्नुभयो, त्यो अर्थ हो कि अबदेखि शान्तिपूर्ण हुन्छ भन्ने?
मेरा यस्ता दिदीबहिनीहरू, यस्ता युवाहरू र हाम्रा साथीभाइहरू छ नि, तपाईँहरू पनि नमरोस्, हामी पनि नमरौँ। यो देशलाई बचाउनका लागि तपाईँ हामी एकता भएर जाउँ न भन्ने मेरो कामना हो नि त। मैले यो पनि भन्न नपाउने, म यहाँ माइतीघरमा तपाईँलाई के अरे सपोर्ट गर्न पनि नपाउने। ए प्रचण्डजी र विप्लवजीलाई भन्छु, तपाईँलाई हाम्रो चुनौती अब हो। तपाईँको पनि एक दिन भाग्ने दिन आउँदैछ, खबरदार भन्न चाहन्छु।
भनेपछि यहाँ अब प्रहरी अथवा सरकारको पक्षबाट आन्दोलनकारी तपाईँहरूमाथि कुनै पनि धरपकड, कुनै पनि किसिमको हिंसात्मक क्रियाकलाप यहाँ हुँदैन भन्ने
मलाई जसरी हिजो जसरी लात्ता प्रहार गर्यो अथवा जे गर्यो, तर उसको बाबुआमालाई लात्ता प्रहार गर्छ कि गर्दैन उहाँलाई क्वेसन गरेँ मैले।
तर हातमा लिँदैमा यहाँ घाइते भइहाल्ने भइहाल्ने भन्ने त हुन पनि सक्छ नि त, पनि हुनसक्छ भन्नु खोजेको।
भाइ यो त धेरै उहाँले पनि बुझ्नुपर्ने कुरा हो नि त। यो विप्लवको मान्छे हो। ए बाबा, यी सबै विदेशीबाट, यी विदेशीको दलालीहरू हुन् कि यो देश कसरी राजालाई सिध्याएनन्? अनि 10 वर्ष जनयुद्ध गरेर आज 50 पैसाहरू तिनले कङ्ग्रेसको शेरबहादुर देउवा हेर्नुहोस्, रमेश लेखकतिर गयो हेर्नुहोस्, हरेक मन्त्रीहरूकोमा हेर्नुहोस् न, प्रचण्डका घरमा हेर्नुहोस्, दुई ट्रक त बाहिर लग्यो भने त्यस्तो पैसा अनि एमसिसीकै पैसा ल्याएर विदेश लाने।
तपाईँहरूको आन्दोलन कहिलेसम्म? बालेनको हिजो 7 घन्टा लगातार के भन्नुहुन्छ यस विषयमा सडकमा उत्रिएका जेनजीले?
यो देश यी मुद्दाले र मैले जेनजी भाइ बहिनीहरूको 100% माग यदि पुरा गर्दैन भने तँलाई हान्नु गोली।
निकोलस, डाक्टर निकोलस भूषाल पनि आउनुभयो।
यता यता पछाडि आउँ।
भाइहरूलाई घाइते बनायो, मारिदियो।
तपाईँहरू जानु पर्यो कि उहाँहरू आउनु पर्यो? उहाँहरू त पार्टी खोलेर आइसकेका मान्छे।
30जना मात्रै सपना देखिरहेको छौँ, 150जना। यसको संशोधन हुनुपर्दैन। कति देशमा देखाएको छन्, संशोधन हुनुपर्दैन। न्याय नपाएर कतिजना चाहिँ उतिरहेका छन्, सबै चाप पार्नु पर्यो। को उछिएको छ त्यसलाई फाँसीको सजाय दिनु पर्दैन सरकारमा। हेर कस्तो खतरा।
गर्दै गर्दैको क्रममा बिचमै हामीले यो संवादलाई रोक्नु परेको छ र यो संवाद रोक्दै गर्दाखेरि अब पुरा कम्प्लिट त हुन पाएन। यद्यपि यसको विश्लेषण, यसको अन्वेषण र यसको चाहिँ नि तथ्याङ्क जुन हामीले जति दिएका छौँ त्यसबाट तपाईँहरू आफैले पनि गर्न सक्नुहुन्छ के हुँदैछ, जेन्जीहरूमा किन चाहिँ फरक फरक धार छन् र किन एकमतता आउन सकेको छैन र अबको यो विकास र निकासको जुन कुरा छ त्यो कहाँ जाला।
सरी।
वास्तवमा माइतीघर मण्डलामा मात्र होइन, बानेश्वर होस् या सिंहदरबार होस् या अन्य कुनै ठाउँ जहाँ जहाँ।
आजको आन्दोलन।
त्यो पनि।
यताबाट।
र्याली हान्न दियो केटा, र्याली अगाडि बढ्नु पर्यो।
स्टुडेन्टको एकदम घोर विरोधी, स्टुडेन्ट विदेश जानै हुँदैन, स्टुडेन्ट विदेश गएर घाटा छ भन्ने उहाँ।
जस्तै देशमा तपाईँले भन्नुभयो कि स्टुडेन्ट विदेश गएर घाटा छ, देशमा बसेपछि कतिको फाइदा छ त?
फाइदा छ, के फाइदा छ भने विदेश जाने बित्तिकै 30 देखि 40 लाख रुपियाँ तिर्छन् स्टुडेन्टले होइन। त्यहाँ गएर पनि महिनाको 20-30 लाख रुपियाँ तिर्नुपर्छ कलेजको फी, उसको 5-6 वर्ष त्यत्तिकै जान्छ। त्यहाँ गएर उसले काम खोज्ने हो, काम पनि अब त्यही गाउँको सबैले देखेको कुरा हो होइन। त्यसो हुनाले विदेश जाने एकदम घाटा छ, काम छैन।
हामीले विकास साईजीलाई राजनीतिमा देख्न सक्छौँ अब चाँडै
एकदम।
कुन पार्टीबाट?
त्यो थाहा छैन।
बालेन, रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ, जेनजीकै पार्टीमा जाने हो कि?
त्यस्तो हो, बरु जेनजीको पार्टीमा जान सकिन्छ है, त्यस्तो छैन। अहिले ट्याक्क कुन पार्टी के गर्ने भन्ने छैन, गर्नु पऱ्यो, गर्ने के ल भन्नु, केही त गर्नु पऱ्यो नि त।
जस्तै आगामी निर्वाचनमा यदि तपाईँ उठ्नै परेको भनेपछि आफ्नै क्षेत्रबाट उठ्नुहुन्छ कि अन्त कतैबाट उठ्नुहुन्छ त, के छ त प्रबल सम्भावना?
होइन, उठेपछि त आफ्नै क्षेत्रबाट उठ्नु पऱ्यो नि, अन्त के जाने त।
ज्ञानेन्द्र शाहीलाई टक्कर दिने?
होइन, कसैलाई टक्कर दिने होइन, मेरो भाइ हो, म प्रचार गर्दै आएको।